कुनै पनि समाजको समग्र विकास, समृद्धि र दिगो उन्नतिको प्रमुख आधार गुणस्तरीय भौतिक तथा सामाजिक पूर्वाधारको निर्माण र विकास हो। सडक, पुल, भवन, खानेपानी, सिँचाइ, विद्युत, सञ्चार लगायतका भौतिक पूर्वाधारले नागरिकहरूको दैनिक जीवनलाई सहज, सुरक्षित र व्यवस्थित बनाउने काम गरेको हुन्छ। भौतिक तथा सामाजिक पूर्वाधारको सुदृढ विकासले आर्थिक गतिविधिलाई गति दिनका साथै उत्पादन, रोजगारी, व्यापार तथा लगानीका अवसरहरू बढाउँदै लगेको हुन्छ भने दुर्गम तथा पिछडिएका क्षेत्रलाई विकासको मूलधारसँग जोड्दै सामाजिक तथा आर्थिक असमानता कम गर्न समेत मद्दत पुर्याएको हुन्छ। गुणस्तरीय सडक सञ्जाल, आधुनिक शैक्षिक संस्था, प्रभावकारी स्वास्थ्य सेवा, सुरक्षित खानेपानी व्यवस्था तथा कृषि उत्पादनलाई टेवा पुर्याउने सिँचाइ प्रणाली जस्ता पूर्वाधारहरूले नागरिकहरूको जीवनलाई सहज, सुरक्षित र समृद्ध बनाउन महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने कुरालाई मध्यनजर गर्दै कञ्चनपुरको बेदकोट नगरपालिकाले विगतका वर्षहरूदेखि नै पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राख्दै समृद्ध नगर निर्माणको अभियानलाई निरन्तर अघि बढाएको छ। प्राकृतिक, धार्मिक तथा पर्यटकीय सम्भावनाले भरिपूर्ण यस नगरपालिकाले विकासका विविध आयामहरूलाई समेट्दै आधुनिक र व्यवस्थित नगर निर्माणको अभियानलाई निरन्तरता दिँदै आएको छ। कुनै समय वर्षातमा हिल्याम्मे र आवागमनमा कठिनाई हुने ग्रामीण सडकहरू आज कालोपत्री तथा स्तरोन्नति भई सहज यातायातको माध्यम बनेका छन्। नगरका विभिन्न वडाहरूलाई जोड्ने सडक सञ्जालको विस्तारसँगै नागरिकहरूको आवतजावत सहज भएको छ भने कृषि उत्पादन, व्यापार तथा सेवा प्रवाहमा समेत सकारात्मक प्रभाव परेको छ। सडक पूर्वाधारको विकासले नगरलाई आर्थिक गतिविधिको केन्द्रका रूपमा स्थापित गर्न महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। यो सँगै नगरभित्र स्वच्छ खानेपानीको पहुँचलाई प्राथमिकता दिँदै नागरिकहरूका आधारभूत आवश्यकता परिपूर्ति गर्न नगरपालिकाले विभिन्न खानेपानी योजनाहरू सञ्चालन गर्दै हजारौं नागरिकहरूलाई स्वच्छ खानेपानीको पहुँच विस्तार गरेको छ। यसैगरी कृषिको प्रचुर सम्भावना बोकेको यस नगरपालिकाले सिँचाइ पूर्वाधारको विकासका लागि विभिन्न सिँचाइ कुलो तथा ट्युबवेलहरू मार्फत नहर तथा जल व्यवस्थापन संरचनाको निर्माण र मर्मतले वर्षौंदेखिको सिँचाइको समस्या समाधान गर्न सहयोग पुर्याएको छ। यसले कृषि उत्पादन बढाउनुका साथै किसानहरूको आय आर्जनमा समेत सकारात्मक परिवर्तन ल्याएको छ।
शिक्षाका लागि अपाङ्ग मैत्री जो बालबालिकाहरू छन् तिनका लागि पनि कक्षा कोठाहरू केही मात्रामा त निर्माण गरेको छ। जो यो लोकतान्त्रिक सङ्घीयता आयो, हाम्रो देशमा गणतन्त्र आयो, तत्पश्चात जो एउटा देशमा विकास अथवा गाउँपालिकामा अथवा नगरपालिकामा, वडामा, टोलमा जुन विकास छ यो तीव्र गतिमा भएको छ। तर त्यो पनि जति हुनुपर्ने त्यति त हुन सकेको छैन। तर पहिलेको भन्दा अलिक सन्तुष्ट नै छौँ भनौँ हामी। अझै पनि धेरै खाकाका यो रोडहरू अनि खानेपानीका सुविधाहरू अनि शिक्षाका यो भवनहरू निर्माण गर्नुपर्ने कामहरू बाँकी नै छन्। तिनीहरू पनि बिस्तार बिस्तारै गर्नुपर्छ। जनताहरूको सेवा र सुविधाका लागि स्थानीय सरकारले एकदम अग्रसर हुनुपर्छ भन्ने मेरो भनाइ हो।
अहिले हाम्रो पहिलाको हाम्रो के अरे गाविस भएको थियो, अहिले हाम्रो बेदकोट नगरपालिका भइरहेको छ। बजारबाट दाउरा अब भारीहरू बोकेर घरमा पुग्थ्यौँ, धेरै टाइम लाग्थ्यो। अहिले हामीलाई यो नगरपालिका, यो हाम्रो स्थानीय सरकारहरू आइसकेपछि हाम्रो बाटोघाटो राम्रो भयो अनि हामीलाई अहिले धेरै सुविधा भइरहेको छ। अब पैसा चाहियो सबभन्दा त। पहिला हामी स्कुलमा पनि बच्चाहरूलाई एकदमै सुविधा थिएन, हिँडेर जानु पर्थ्यो। साँझ बिहान अलिअलि नास्ता खाएर कोही भोकै पनि जान्थे, टाढा स्कुल थियो। अहिले हाम्रो नजिक स्कुल पनि भएछ, साइकल पनि छन् अनि बसहरू पनि राखेको छ शिक्षाको लागि। राम्रो छ सुविधा अहिले बनाएको छ, राम्रो भएको छ। गाउँमा धेरै जसो सुविधाहरू आइराखेका छन् अहिले। हाम्रो सबभन्दा हाम्रो वडामा त धेरै दुर्गम क्षेत्र हो पहिलाभन्दा, अहिले धेरै राम्रो भइरहेछ। त्यहाँ धेरै अप्ठ्यारो थियो, गाह्रो धेरै थियो हामीलाई त, अहिले धेरै राम्रो भइरहेछ। किनकि हामी अलिकति पनि हिँड्न सक्दैनौँ, अहिले साधनहरू छन्। मैले पनि एउटा औषधि किन्नलाई जानलाई हामीले बजार जानु पर्थ्यो, अहिले हामीलाई औषधिको लागि पनि गाउँटोलमा पनि हाम्रो स्वयंसेविकाहरूले पनि घरमा पुर्याउँछन्।
नागरिकहरूलाई विकासको अनुभूति दिन यस बेदकोट नगरपालिकाले योजना निर्माण प्रक्रियालाई बस्ती स्तरबाट नै अघि बढाउँदै योजनाहरू छनौट गर्दै आएको छ। प्रत्येक वडाबाट छनौट भई आएका योजनाहरूलाई प्राथमिकताका आधारमा कार्यान्वयन गर्नका लागि नगरसभाबाट पारित गर्ने कार्य समेत नगरपालिकाले गर्दै आएको छ। नगरपालिकाले नगरको समृद्धिका लागि आवश्यक कानुन निर्माणदेखि लिएर नागरिकहरूले माग गरेका सूचनाहरू समेत समयमै उपलब्ध गराउँदै पारदर्शी र मितव्ययी तौरले विकास निर्माणको कार्यलाई अघि बढाउँदै आएको छ। जनप्रतिनिधि र कर्मचारी बीचको आपसी समन्वय र सहकार्यबाट नगरको विकासलाई प्राथमिकतामा राख्दै सहज र सरल बनाउँदै अघि बढिरहेको यस नगरपालिकाले स्रोतको सीमितताका बावजुद जनताका मागहरू सम्बोधन गर्दै आएको छ। छनौटमा परेका योजनाहरूलाई प्रत्येक आर्थिक वर्षको अन्तमा सम्पन्न गर्न नगरपालिका हरसम्भव प्रयत्न गर्दै आइरहेको छ। नगरको विकास निर्माण, सेवा प्रवाह र योजना छनौट तथा कार्यान्वयनका लागि आवश्यक सुझाव तथा सल्लाहका लागि समेत नगरपालिकाले अपेक्षा गर्दै आइरहेको छ।
योजना निर्माण प्रक्रिया भन्ने कुरा हजुरको वडादेखि नै सुरु हुन्छ। वडा पनि टोल टोल बस्तीबाट नै मागहरू आएर वडामा जम्मा हुन्छन् प्रत्येक वडाका योजनाहरू। अनि वडाले निर्णय गरेर नगरपालिकामा ल्याउने भन्ने यो प्रक्रिया हाम्रो के अरे पुसदेखि कानुन अनुसार पुसदेखि सुरु गर्ने गरिन्छ। त छलफल त भइराखेका पनि छ तिनीहरूको। अब हाम्रो योजना बनाउने भनेपछि यताबाट बजेटको सिलिङ वडाहरूलाई दिइन्छ अनि त्यसपछि योजनाहरू चाहिँ आउने क्रम हुन्छ। योजना छनौटमा प्रत्येक वडाहरूले सूचना निकालेर जुन जुन टोलमा जे जे योजना आवश्यक छ त्यसका चाहिँ मागहरू ल्याउनुहोस्, आउनुहोस् छलफलमा भनेर सूचना निकाल्छन् वडा अध्यक्षहरूले र वडा समितिले। अनि त्यहाँ आएका योजनाहरू छलफल गरेर के केलाई प्राथमिकता दिने, केलाई दोस्रो वर्ष प्राथमिकता दिने निर्णय गरेर नगरपालिकामा आउँछन् र नगरपालिकाले पनि छनौट गरेका योजनाहरू अनि नगरसभामा पेश गर्ने गरिन्छन् र नगरसभाबाट पास गर्ने भए र धेरै कुराहरू हामीले पारदर्शी हिसाबले गर्छ। भएका कानुनहरू पनि हामीले वेबसाइटमा हाल्ने, वडा वडामा सूचना पठाउने गर्ने कामहरू चाहिँ भइरह। योजनाहरूको सम्बन्धमा त्यही हुन्छ। अन्य खर्चहरूको सम्बन्धमा नै हामी चाहिँ मागेका सूचना कसैले माग्न चाहन्छ भनेपछि हाम्रो सूचनाको हक अन्तर्गतको उसले गर्दा हामी चाहिँ टाइममा उपलब्ध गराउने पनि गर्छौँ। अन्य कुराहरू चाहिँ यो अब जे जे पनि सेवा प्रवाह जे पनि हाम्रो चाहिँ छ सबै कुराहरू पारदर्शी हिसाबले चाहिँ गर्ने गरिन्छ। यता कर्मचारी र जनप्रतिनिधि बीच समन्वय नभए त अब सेवा प्रवाह नै गर्न सकिँदैन, किनभने चाहिँ जनप्रतिनिधि भनेको जनताको मन जितेर उहाँको अब आएर उहाँका मागहरू ल्याएर कार्यक्रम बनाउने, बजेटिङ गर्ने र त्यसलाई कार्यान्वयन गर्ने भनेको कर्मचारी नै हो। त्यसैले दुईटैको कर्मचारी प्लस जनप्रतिनिधिहरूको समन्वय नभइकन र बिचमा सहकार्य नभइकन चाहिँ नगरपालिकाका विकास निर्माणदेखि लिएर हरेक सेवा प्रवाह अलि अप्ठ्यारो नै हुन्छ, किन सञ्चालनमा अलि समस्याहरू आउँछ। त्यसैले एकदम हाम्रो यहाँ त्यस्तो किसिमको समस्या अहिलेसम्म देखिएको पनि छैन। हाम्रो चाहिँ समन्वय सहकार्यमै भएको छ र हामी कहाँ करिब 25-26 वटा भन्दा पनि अलि बढीवटा नै कानुन कार्यविधिहरू नियमावलीहरू बनाएर हामीले वेबसाइटमा पनि हालेका छौँ। के कानुनहरू बनाउनु पर्ने छ र ड्राफ्टिङ गरेर हाम्रो कानुन सल्लाहकारले कानुन सल्लाह लिएर चाहिँ कार्य यो हाम्रो कार्यपालिकामा अथवा नगरसभामा कानुन पास गर्ने भनेको नगरसभाले नै हो, नगरसभामा पेश गरेर पेश गर्ने गरिन्छ। तर अहिलेसम्म हामीलाई आवश्यक परेका कानुनहरू पर्याप्त रूपमा बनाएका छौँ। केही कानुनहरू अझ बनाउनु पर्ने आवश्यकता पनि छ। यहाँ समस्या चुनौतीहरू पनि छन्। केही कुराहरू अब धेरै कुरा स्रोत साधनका कुराहरू, किनभने जनताहरूका मागहरू धेरै छन्। अब त्यसलाई सम्बोधन गर्नको लागि सीमितता हुन्छ, बजेटको सीमितताले गर्दा केही मागहरू छुट्न जान्छन् र जनताका गुनासोहरू आउँछन्, हाम्रा माग सम्बोधन भएनन् भन्ने कुरा उहाँको गुनासो आउनु पनि ठिकै हो, किनभने हामी कहाँ स्रोतको सीमितता हुन्छ र त्यसको प्राथमिकता अब आधारमा हामीले चाहिँ कुनलाई पहिले प्राथमिकता दिने र कुनलाई पछि दिने भन्ने हिसाबले चाहिँ अब त्यस माग सम्बोधन भइरहेको हुन्छन्, बिस्तार बिस्तार हुन्छन्। एकैचोटि गर्न सक्ने क्षमता हाम्रो आन्तरिक स्रोत पनि त्यति छैन। अब त्यसले गर्दा पनि हाम्रो चाहिँ के गुनासो त नआउने कुरा होइनन्, किन सार्वजनिक स्थानमा सार्वजनिक निकायमा गुनासो आइहाल्छन् कहिलेकाहीँ। यता मागहरू असीमित छन्, अब विकास गर्नुपर्ने धेरै छ, स्रोत कम छ, त्यसले गर्दा केही समस्याहरू आइरहेछन्, हाम्रा चुनौतीहरू छन्। यो धेरै कुराहरू त हाम्रो अहिलेसम्म योजना सबै टेन्डर गरेर योजना निर्माण प्रक्रियामा अथवा त्यसमा गइसकेका छन्। के के सानसाना कुराहरू छन्, उपभोक्ता समिति गठन गरेर आउने प्रक्रिया पनि भइरह र अन्य कुराहरू हामीले चाहिँ यो सूचना निकाल्ने गरेर सम्झौता गरेर निर्माण व्यवसायहरू उता गएछ। अब यो आर्थिक अवस्थाले गर्दा के न के कहीँ बजेटको अभाव अथवा के कारणले गर्दा कुनै योजनाहरू अब त्यस्ता पनि हुन्छन्। असाढ मसान्तमा अथवा सब आर्थिक वर्षको अन्तमा सम्पन्न गर्नु पनि नसकिने अवस्था पनि हुन्छ। कुनै कारणले त्यस्तो आइहाल्यो भने त्यस्तो पनि अवस्था देखिन्छ कहिले। बेदकोट नगरपालिकाको प्रमुख प्रशासकहरूले म बेदकोट नगरपालिका सम्पूर्ण आम जनताहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको साथ सहयोगले नगरपालिका चल्ने हो। यहाँहरूको सकारात्मक सहयोग आओस्, के अरे सुझाव पनि आओस्, हामीलाई के गर्नुपर्ने हो, कसरी जाने हो, नगरपालिका कसरी गर्ने हो भन्ने कुरा सम्पूर्ण नगरवासीहरूलाई यो पनि म अनुरोध गर्न चाहन्छु कि हामीलाई सल्लाह सुझाव, यहाँको धेरै सल्लाह सुझाव पनि भएको छ। अहिलेसम्म उहाँहरूकै समन्वय सहयोगमा हामी चाहिँ नगरपालिकालाई अगाडि बढाइरहेका छौँ र यसलाई अझै पनि अगाडि बढाउनलाई यहाँहरूकै सहयोग सल्लाह चाहिन्छ भन्ने कुराहरू उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
नगरमा निर्माण हुने हरेक विकास निर्माणका कार्यहरूलाई स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था भए बमोजिम उपप्रमुखको संयोजकत्वमा रहेको अनुगमन समितिले समय समयमा अनुगमन समेत गर्दै आइरहेको छ। अनुगमनका क्रममा प्राविधिकहरूको टिमसँगै लगेर निर्माण भएका संरचनाहरू गुणस्तरीय र दिगो बनाउन निर्माण व्यवसायीहरूलाई आवश्यक निर्देशन समेत दिने काम हुँदै आइरहेको छ। अनुगमन गर्ने क्रममा प्राविधिक टोलीसँगै हुने हुँदा कालोपत्रे सडकमा हालिएको निर्माण सामग्रीको ल्याब टेस्टको लागि पठाउने कुरा, मापदण्ड हेर्ने कामदेखि लिएर निर्माण व्यवसायीसँगको आवश्यक समन्वयलाई समेत प्राथमिकतामा राखिँदै आएको छ। कुनै पनि पूर्वाधार निर्माण हुँदा यसमा नागरिकहरूको करबाट उठेको रकम दुरुपयोग हुन नपाओस् भनेर सावधानी अपनाउँदै जनप्रतिनिधिहरूले काम गर्दै आएका छन्। नगरपालिकासँगै जिल्ला समन्वय समिति तथा पूर्वाधार विकास कार्यालयले समेत सङ्घीय सरकार तथा प्रदेश सरकारबाट छनौट भएका योजनाहरूको अनुगमन गर्दै गुणस्तरीय पूर्वाधार निर्माणमा ध्यान दिँदै आएको छ।
अब बेदकोट नगरपालिकामा उपप्रमुखले स्थानीय सरकार सञ्चालन ऐन 2074मा व्यवस्था भएअनुसार काम गर्ने जुन नीतिहरू छन्, प्रक्रियाहरू छन्, त्यो अनुरूप काम गर्दै आइरहेका छौँ। सबभन्दा पहिले त न्यायिक समितिको संयोजकको रूपमा उपप्रमुखले काम गर्ने हुन्छ र हाम्रो न्यायिक समितिले अहिलेसम्म राम्रो काम उपलब्धिका कार्यहरू गरिराखेका छौँ। हामी अनुगमन गर्ने क्रममा सर्वप्रथम त अनुगमन गर्न जाँदा पहिले हामी आउँदै गर्दाका बखत हामीसँग स्रोत साधनहरू थिएन। पिच रोड कालोपत्रे बाहिरको हेऱ्यो, पिच रोड भएकै छ भन्यो। न त हामीले अनुगमन समितिले हामी चाहिँ प्राविधिक होइनौँ, हामीले आँखाले नै हेर्नुपर्छ। फिता नाप्यो भने कति इन्च मोटो हुनुपर्छ, कति चौडा हुनुपर्छ, हामीले इस्टिमेटको आधारमा हेरेर त्यही फितालाई नै आँखाले हेर्ने हो। हामीसँग प्राविधिक टोली पनि जानुहुन्छ, प्रशासनबाट एकजना सर जानुहुन्छ, योजना अधिकृत सरहरू जानुहुन्छ र हामी जनप्रतिनिधिको टोली पनि छ अनुगमन गर्न जाँदा। र पहिला हामीसँग स्रोत साधन थिएन, अहिले हामीले हामी आउँदै गर्दा त्यो खरिद गरेका छौँ र कालोपत्री हेर्ने तल अब त्यो कटरले निकालेर ल्याब टेस्ट गर्न पनि पठाउने गरेका छौँ। योजना अनुगमन गर्दा आँखाले हेर्दा हामीलाई लाग्यो जति लामो हुनुपर्ने हो त्यति लामो छैन, एस्टिमेट अनुसार चौडा छैन, उचाइ छैन, टेढो छ, बाङ्गो छ, आँखाले हेर्दा पनि चित्त बुझ्दो खालको छैन भने हामीले रोकेका पनि छौँ। धेरै ठाउँमा हामीले रोकिदिएका छौँ। नाली बनाउँदा भयो, पिच बनाउँदा भयो, कुनै ठाउँमा त्यस्तो ठाउँमा अलिकति मसिनो ग्राभिल, मसिनो रोडीहरू हाल्ने ठाउँमा मोटो हालिदिएको छ भने त्यो ठाउँमा हामीले रोकेका छौँ। हामीले ठेकदारसँग समन्वय गरेका छौँ, उहाँसँग हामीले छलफल गरेका छौँ र प्राविधिकसँग पनि राम्रो तरिकाले हेर्नुहोस् भनेर एउटा योजनाको 3-4 चोटि अनुगमन गर्न, हाम्रो अनुगमन 1-2 चोटि जान्छ भने प्राविधिकको अनुगमन त्योभन्दा पनि बढीचोटि गएर हेर्नुपर्छ, सँगसँगै योजना भइराखेको ठाउँमा जानुपर्छ, हेर्नुपर्छ भनेर हामीले उहाँहरूलाई खटाइपटाइ गरिराखेका छौँ। त्यसरी हामीले चुस्त दुरुस्त र दीर्घकालीन रूपमा योजना सम्पन्न हुनुपर्दछ, ताकि यो जनताको नासो हो, जनताको यसमा लगानी छ, जनताको खुन पसिना छ, उहाँकै करबाट उठेको पैसाबाट, चाहे सङ्घबाटको पैसा होस्, चाहे प्रदेशबाटको होस्, चाहे स्थानीयबाटको होस्, जहाँबाटको भए पनि स्थानीय को त्यो जनताहरूको खुन पसिना उहाँको नासो हो, उहाँको राम्रो तरिकाले त्यो ठाउँमा विकास हुनपर्छ। स्थानीयमा विकास हुँदाखेरि गौर तरिकाले हेर्नुपर्दछ भनेर हामीले हेरेका छौँ। हामी मात्र अनुगमन गर्ने होइन, सङ्घको योजना फेरि पूर्वाधारले गर्ने गर्दछ, त्यसै गरी जिल्ला समन्वय समितिले पनि अनुगमन गर्ने गर्दछ, साथसाथै हाम्रो नगरपालिकाको हाम्रो टोलीले पनि अनुगमन गर्ने गरेको छ। कुनै कुनै अब यी खोला नालाका जुन ग्राभिलहरू उठाउने कुराहरू छ, त्यसमा हाम्रो कार्यपालिकाले छुट्टै अनुगमन टोली बनाएको छ, अध्यक्ष संयोजक बनाएर त्यो ठाउँमा त्यसरी अनुगमन गर्ने भनेर कार्य पनि बोझ हुन्छ भनेर त्यो कार्यलाई पनि विभाजन गरेर त्यसरी हामीले फेकल्टीमा सबै लागेर हाम्रो जति पनि दस्तावेज छ सबैलाई हामीले युज गरेर त्यसरी अनुगमन गर्ने प्रयोग गरेर गर्ने गरेका छौँ।
बेदकोट नगरपालिकाले शिक्षा क्षेत्रको विकासलाई प्राथमिकतामा राख्दै विद्यालय भवन निर्माण, कक्षा कोठा विस्तार, शैक्षिक पूर्वाधार सुदृढीकरण तथा प्रविधि मैत्री शिक्षण वातावरण निर्माणमा विशेष ध्यान दिँदै आएको छ। आधुनिक र व्यवस्थित शैक्षिक पूर्वाधारले गुणस्तरीय शिक्षाको आधार तयार गरिरहेको छ। स्वास्थ्य सेवामा नागरिकहरूको पहुँच विस्तार गर्न नगरपालिकाले स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य केन्द्र तथा अन्य स्वास्थ्य पूर्वाधारहरूको निर्माण र स्तरोन्नतिका लागि अघि बढाएको छ। स्वास्थ्य सेवामा नागरिकहरूको पहुँच विस्तार गर्न नगरपालिकाले स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य केन्द्र तथा अन्य स्वास्थ्य पूर्वाधारको निर्माण र स्तरोन्नतिमा लगानी बढाएको छ। यसबाट स्थानीय नागरिकहरूले आफ्नै क्षेत्रमा सहज स्वास्थ्य सेवा प्राप्त गर्ने वातावरण समेत सिर्जना भएको छ। नगरपालिकाले भौतिक पूर्वाधारसँगै सामाजिक पूर्वाधार विकासलाई पनि उत्तिकै महत्त्व दिएको छ। सामुदायिक भवन, सार्वजनिक सेवा केन्द्र, खेलकुद पूर्वाधार तथा सामाजिक गतिविधिका संरचनाहरूले समुदायको सामाजिक एकता, सहभागिता र समावेशी विकासलाई बल पुर्याइरहेका छन्। बेदकोट नगरपालिकाको पर्यटन विकासमा समेत पूर्वाधार निर्माणले महत्त्वपूर्ण योगदान पुर्याएको छ। पर्यटकीय तथा धार्मिक क्षेत्रसम्म पहुँच विस्तार गर्ने सडक, पार्क, विश्रामस्थल तथा अन्य संरचनाको निर्माणले पर्यटन प्रवर्धनमा टेवा पुर्याउँदै स्थानीय आर्थिक गतिविधिलाई समेत चलायमान बनाएको छ।
बेदकोट नगरपालिका नेपालको सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लाको केन्द्रमा रहेको नगरपालिका हो। यो महेन्द्र राजमार्गको 9 किलोमिटर क्षेत्रभित्र पर्दछ। करिब 100 वर्ग किलोमिटर तराईको भूभाग र बाँकी करिब 80-90 किलोमिटर माथिल्लो पहाडी ढलान, चुरेको ढलानमा यो नगरपालिका अवस्थित छ। हामी निर्वाचित भएको करिब 4 वर्ष हुन थालिसकेका परिस्थितिमा हामीले नगरपालिकाको शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, भौतिक निर्माणको क्षेत्रमा, सडक, पुल पुलेसा निर्माणको क्षेत्रमा र त्यसै किसिमले तटबन्ध लगायतका नदी नियन्त्रणका उपायहरूका क्षेत्रमा, खानेपानीको क्षेत्रमा गएर विविध क्षेत्रमा धेरै कामहरू गरेका छौँ। त्यसमा हामीले नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र नगर सरकारको 3 तहमा हामीले विभिन्न योजनाहरूमा एक आपसमा सामञ्जस्यता स्थापित गर्दै एकअर्काका योजनाहरूलाई परिपूरक योजनाको रूपमा लगेर हामीले विभिन्न कामहरू गरेका छौँ। महाकाली सिँचाइको तेस्रो चरणको विस्तारसँगै नगरपालिकाको उत्तर क्षेत्रमा नहर प्रणाली सँगसँगै जोडिएका विभिन्न खोला नालाहरूमा करिब 25 किलोमिटरभन्दा बढी हामीले तटबन्ध सहितको बाटो निर्माण गरेका छौँ। यसमा सङ्घीय सरकारको ठुलो योगदान छ। त्यसै किसिमले विभिन्न खोला नालाहरूमा हामीले पुलहरू, पक्की पुलहरूको निर्माण गरेका छौँ र करिब करिब क्रमागत रूपमा पनि अहिले यसै पटक पनि 3-4वटा पुलहरू क्रमागत रूपमा काम अगाडि बढिरहेका छ, पक्की पुलहरू निर्माण भइरहेका परिस्थिति छ। कालोपत्रेको हकमा तुलनात्मक रूपमा विगतको भन्दा धेरै बढी डबल ट्रिपलको लेभलमा चाहिँ हामीले कालोपत्रे अगाडि बढाएको परिस्थिति छ। त्यो सबै यहाँहरूले घुम्दै जाँदा, हेर्दै जाँदा देखिने विषय हो। राष्ट्रिय राजमार्ग क्षेत्रमा सैकडौँ गाई छाडा चौपाया बनाइएको परिस्थिति छ। तिनलाई हामीले सामुदायिक चौपायाको रूपमा ग्रहण गर्दै गौशाला बनाएर गाईलाई चाहिँ पाल्ने, तिनलाई बचाउने काम गरेका छौँ। त्यसै किसिमले हाम्रो मुख्य चुनौती पनि र हाम्रो मुख्य जिम्मेदारीको रूपमा रहेको बेदकोट नगर क्षेत्रको शिक्षा व्यवस्थालाई, शिक्षा प्रबन्धलाई, माध्यमिक तहसम्मको शिक्षाको सम्पूर्ण प्रबन्धलाई जिम्मा लिएर त्यसमा चाहिँ गुणात्मक रूपमा परिवर्तन गर्नुपर्ने हाम्रो जिम्मेदारीलाई हामीले सम्बोधन गर्दैछौँ। यो शिक्षा क्षेत्रमा हामीले गरेको एउटा प्रयास हो। त्यसका लागि हामीले दरबन्दी मिलानदेखि लिएर तहगत दरबन्दी मिलानदेखि लिएर सञ्चालक समितिहरूसँग भएका हाम्रा पहलहरू, कक्षा 8, कक्षा 10 र कक्षा 12 का विद्यार्थीहरूलाई नगरपालिकाको लगानीमा गराइएका कोचिङका क्लासेसहरू, इक्जामिनेसनभन्दा अगाडि गरिएका कोचिङका क्लासेसहरू र विभिन्न पहलहरूले चाहिँ त्यहाँसम्म चाहिँ हामीले शिक्षा क्षेत्रमा पुगेका छौँ। भने स्वास्थ्य क्षेत्रमा पनि हाम्रा सम्पूर्ण वडाहरूमा हेल्थ पोस्टहरू, स्वास्थ्य केन्द्रहरू, आधारभूत स्वास्थ्य केन्द्रहरूको निर्माण भएको छ। प्रसुति केन्द्रहरूको विस्तार भएको छ। 1बाट 3वटा प्रसुति केन्द्रहरूमा हामी गएको परिस्थिति छ।
उपकरणहरूको उपलब्धता भएको छ, जनशक्तिको उपलब्धता भएको छ। नेपाल सरकारबाट सप्लाई गरिएका ती हाम्रा 20 जना मात्रै जनशक्ति हुनुहुन्छ स्वास्थ्यको क्षेत्रमा भने हामीले अहिले 60 जना जनशक्तिलाई स्वास्थ्य क्षेत्रमा परिचालन गर्दैछौँ र जिल्लाकै एउटा राम्रो स्वास्थ्य क्षेत्रमा काम गरेको पालिकाको रूपमा हामी गएका छौँ। यद्यपि हामीसँग नगर अस्पताल हामीले सञ्चालन गर्नुपर्ने विभिन्न प्राविधिक कारणले, ठेकेदारका लापरवाहीका कारणले पनि सञ्चालन हुन नसकेका परिस्थिति छ, तर त्यसलाई पनि हामी सञ्चालन गर्नका लागि अगाडि बढ्दैछौँ। पर्यटन क्षेत्रको रूपमा भन्नुहुन्छ भने धार्मिक पर्यटनको सम्भावना भएको क्षेत्र हो। यसमा बेदकोट तालमा बैजनाथको चाहिँ पुरानो धाम रहेको छ, जोसँग चाहिँ हाम्रो डडेलधुराको सांस्कृतिक सम्बन्ध जोडिएको छ। बेदकोट तालको त्यस्तै किसिमको महिमा छ भने लिङ्गेश्वर धाममा लिङ्गा क्षेत्रमा प्राकृतिक रूपमै शिवलिङ्ग आकृतिका चाहिँ पहाडहरू छन्। त्यसै किसिमले घटाल बाबाको क्षेत्र छ, यहाँ घटाल धाम छ। त्यसै किसिमले बसेला बैजनाथको क्षेत्र छ भने रौटेला बैजनाथको क्षेत्र पनि यही क्षेत्रमा रहेको छ। त्यसकारणले प्रशस्त सम्भावनाहरू रहेका छन्, धार्मिक पर्यटनको सम्भावना। हामी तीन तहको सरकारको बिचमा वर्किङ टुगेदर, गोइङ टुगेदर, हातेमालो गरेर हामी बढिरहेका परिस्थिति छ। यसले चाहिँ एउटा परिस्थिति के निर्माण भएको छ भने यो पालिकालाई 5 वर्ष अगाडि भ्रमण गरेको मान्छे अथवा 10 वर्ष अगाडि आएको मान्छेले अहिलेको अवस्था हेर्ने बेला तात्विक रूपमा फरक भएको छ, it is significantly change भएको छ भन्ने किसिमले देखिने परिस्थिति छ। बेदकोट नगरवासी दाजुभाइ दिदीबहिनीहरूले मलाई स्नेह गरेर, माया गरेर सम्मानका साथमा एउटा नगर प्रमुखको जिम्मेदारी दिनुभएको छ। उहाँहरू ममाथि विश्वास गर्नुहुन्छ, म उहाँहरूमाथिको विश्वास तुर्न दिन चाहँदैन। मैले आफ्नो क्षमताले भ्याएसम्म, मैले चाहिँ मेरो जिम्मेदारीमा म रहेसम्म बेदकोट नगरको विकासका लागि लागिरहन्छु, लागिरहेको छु। म यो जिम्मेदारी पछाडि भने पनि पछाडि पनि म बेदकोटकै जनताका लागि, कञ्चनपुर जिल्लाको जनताका लागि, हाम्रो क्षेत्रको जनताका लागि आफूले सकेको, आफूले जानेको, आफूले देखेको सही कुरा भन्नेछु, सही मार्गमा हिँड्नेछु। त्यसकारण मैले उहाँहरूको स्नेह प्राप्त गरिसकेको छु। उहाँहरूका लागि भन्नुपर्ने भन्ने कुरा के हो भने उहाँहरूले दिएको जिम्मेदारी म कति प्रतिशत म चाहिँ त्यसमा उत्तीर्ण भएँ भन्ने मूल्याङ्कन त उहाँहरूले गर्ने हो। तर मैले जानेसम्म, बुझेसम्म कमी गरेको छैन जस्तो मलाई लागेको छ। त्यसको चाहिँ रिफ्लेक्सन भन्ने कुरा चाहिँ त तपाईँहरूले, सामाजिक मान्छे, कार्यकर्ताहरूले, मिडियाहरूले रिफ्लेक्ट गर्ने विषय हो, त्यसलाई भनिदिने विषय हो। मेरो विचारले मैले चाहिँ ठिकै गरेको छु जस्तो मलाई लागेको छ।
समृद्ध, आत्मनिर्भर र व्यवस्थित नगर निर्माणको लक्ष्यलाई आत्मसात गर्दै बेदकोट नगरपालिकाले पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राखेर सडक, पुल, खानेपानी, सिँचाइ, शिक्षा, स्वास्थ्य, पर्यटन र सामाजिक पूर्वाधारका क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गरेको छ। जनप्रतिनिधि, कर्मचारी र नागरिकहरूबीचको सहकार्य, पारदर्शी योजना छनौट, प्रभावकारी अनुगमन तथा गुणस्तरीय कार्यान्वयनले नगरको विकासलाई नयाँ उचाइमा पुर्याएको छ। सीमित स्रोत साधनका बावजुद पनि नागरिकहरूको जीवनस्तर सुधार तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउने र दिगो विकास सुनिश्चित गर्ने दिशामा अघि बढिरहेको यस नगरपालिकाले आगामी दिनमा समेत विकासको गति, सुशासनप्रतिको प्रतिबद्धता र नागरिक केन्द्रित योजना छनौटमा अब्बल साबित हुँदै समृद्ध, सुखी र सुरक्षित नगरका रूपमा स्थापित हुन सकोस्।